कलाकार, यहाँ उपस्थित सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी चलचित्र विकास बोर्डको सभा कक्षमा छौँ। यो चलचित्र विकास बोर्ड मैले बुझेसम्म हामी सबैको हो, निर्माता सङ्घको पनि हो, द्वन्द्व सङ्घको पनि हो, अरू के के सङ्घ, सङ्गीत सङ्घ पनि हो, गायक सङ्घको पनि हो, चलचित्रसँग सम्बन्धित सबै सङ्घ संस्था, सबै कलाकारहरू, प्राविधिकहरू सबैको हो। नआएको धेरै भएछ, धेरै पछि आउँदाखेरि बाटो राम्रै थियो, मूल सडकदेखि यहाँको बाटो अलिक गल्ठ्याङ भइरहेको छ, अलिकति गोलमाल रहेछ, गल्ठ्याङ भएको देखियो अलिकति, तर गल्ठ्याङ भए पनि केही छैन। मेलम्चीको पानी आउनुको लागि खनेको रहेछ भने थाहा पाइयो। आशा लाग्दो, विश्वास लाग्दो, खुसी लाग्दो कुरा त्यहाँ छ। यो चलचित्र विकास बोर्ड 14 वर्ष पुगिसक्यो, सम्पन्न भइसक्यो। 14 वर्ष भनेको हामी मानिसहरूको भएको भए अनि काँचुली फेर्ने उमेरमा पर्छ 14 वर्ष। केटाकेटीहरू, केटा मान्छे केटी मान्छेमा शरीरमा परिवर्तन आउने, जुङ्गासुङ्गा आउने, अलि म्याच्योरिटी बढ्ने खालको उमेरमा पर्दछ। 15 वर्षदेखिको अगाडि बढ्ने क्रममा निर्विरोध रूपमा आकाश अधिकारीजीको टिम निर्विरोध रूपमा चुनिनु भएको छ। यो अत्यन्त खुसी लाग्दो राम्रो सन्देश देशमा जानेछ। यसबाट कलाकारहरूमा यति मेलमिलाप राम्रो अगाडि बढ्ने सुरु भयो भन्ने देख्न पाइन्छ भन्ने मैले आशा गरेको छु। हाम्रो देश पद र पदकमा धेरै अल्मलिएर बिग्रिरहेको देश हाम्रो हो, हामी सबैले बुझेका छौँ। पद र पदक त्यति ठुलो चिज होइन, त्यसलाई ठुलो चिज दियो भने आफू सानो भइन्छ बेकारमा, त्यसलाई व्यवस्था गरेर आफू ठुलो हुनु पाइन्छ। हाम्रो भगवान् भनेको पद र पदक होइन, हाम्रो भगवान् भनेको दर्शकहरू हुन्। दर्शकहरूलाई खुसी पाल्नु, दर्शकहरूलाई रिझाउनु, दर्शकहरूलाई आदर गर्नु नै हाम्रो कर्तव्य, हाम्रो उद्देश्य छ हो। चलचित्र क्षेत्रको इज्जत बढ्दैछ। हालै मात्र दीपक राजगिरी दिपाश्री निरौलाबाट यो छक्का पन्जा जुन निर्माण भएको छ, त्यसमा भएका कलाकारहरू, प्राविधिकहरू सबैको मेहनतबाट 16 करोड झन्डै 17 करोडको हाराहारीमा पुगेको भन्ने सुन्ने पाएर एकदम खुसी लाग्छ। यसले सबै कलाकारहरूको गरिमा बढेको छ, सबै कलाकारहरूको इज्जत बढेको छ भन्ने मैले महसुस गरेको छु। त्यसै गरी हाम्रै कला क्षेत्र, हाम्रै कला परिवार, कलाकार परिवारको तर्फबाट धुर्मु सुन्तलीले गाउँ गाउँ नै बनाइदिएर जुन भूकम्प पीडितहरूको लागि निर्माणहरू गरिदिएर हामी कलाकारहरूको अर्को इज्जत बढाइदिएको छ। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। यसरी नै हामीले हाम्रो ध्यान दिएर राम्रो मिलेर काम गऱ्यो भने राम्रो हुन्छ भन्ने उदाहरणहरू भएका छन्। जस्तो आज यहाँहरूको समक्ष हरिवंश र मलाई प्रमुख अतिथि बनाउनु भयो, यो पनि दुईजना मिलेर काम गरेको प्रतिफल हो भन्ने मलाई लाग्छ। मिलेर काम गऱ्यौँ भने राम्रो हुन्छ, नमिलेर काम गऱ्यो भने कस्तो हुन्छ भने हामी देशमा देखिरहेका छौँ। 601जना सुधिरेको पनि देखाएका छौँ, उफ्रिएको पनि देखाएका छौँ, एकदम मेस फालाफाल गरेको पनि देखाएका छौँ। के भयो? के पनि भएन, के पनि पाएन, देश झन्झन पछाडि गयो। त्यस कारण हामी आर्टिस्टहरूमा पनि समझदारी राखेर अगाडि बढ्यो भने राम्रो हुन्छ। समझदारी राखेर जुन किसिमले आकाश अधिकारीजीको टिमलाई चुन्नुभयो, सर्वसम्मतबाट निर्विरोध रूपमा नयाँ आकाश हामीले पाएका छौँ। त्यो आकाशमा सधैँ मौसम सफा रहिरहनेछ भन्ने शुभकामना र बधाईका साथ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।